हाई एभ्रिवान, नमस्ते। आजको मेरो मिनी ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले रुगाखोकीको लागि घरमै तयार गरिएको जडीबुटीबाट तयार गरिएको औषधि देखाउँदैछु। यो जाडो सिजनमा चाहिँ एकदमै मौसम चेन्ज भएसँगै धेरैजनालाई रुगाखोकीले सताइरहेको हुन्छ। सो मलाई नै एकदमै गाह्रो भएको भएर मैले हिजो बेलुकी बनाएर खाएको थिएँ अनि मलाई आज धेरै सन्चो भएको छ। त्यो भएर मैले हजुरहरूलाई पनि सेयर गर्दैछु। हजुरहरूले पनि एकपटक ट्राई गर्नु सक्नुहुन्छ। अब चाहिँ लागौँ बनाउनतिर। मलाई चाहिँ रुगाखोकी लागि एकदमै ग्रसित भएपछि मैले आज यो काँडा पकाउँदैछु। त्यसको लागि मैले पानी बसालेँ, तुलसीको पत्ता राखेँ। हुन्छ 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 हुन्छ। अनि मैले यसमा ज्वानो पनि राखेँ।
सुप के के मिसियो भने
यस्तो यसकोले यसमा चाहिँ यो मेथीदेखि लगेर सुपरो, कालो जिरा सबै थोक मिक्स छ यसमा। यो पनि राखेँ। अनि
80 रुपियाँको
यो राखिसक्यो भने यता चाहिँ मैले अदुवा, सुकमेल, ल्वाङ, मरिच अनि त्यसपछि अलैँची सबै थोकलाई पिनेको छ।
अब खानु अब त भ्याइयो, पुरा 5 नम्बरकै भ्याइयो।
सिङ्गै हाल्यो भने यो गर्न गाह्रो हुन्छ भनेर मैले यसलाई चाहिँ पिनेर हालेको छु।
आफ्नो दिमाग
अन्त कपी लाने मैले कहाँ हाल्नु त?
लाने।
हाम्रो म्याथको छैन।
एकदमै मलाई एक हप्तै भइसक्यो सन्चो नभएपछि आज चाहिँ मैले यसरी बनाउँदैछु।
सबैले यस्तो
ल।
सुकमेल चाहिँ राम्ररी पिन्ने रहन्छ, सुकमेल राम्ररी पिन्ने रहन्छ।
लङ डिभाइड गर्ने। यस्तो छोटो मोटो त्यो जस्तो होइन।
आउने भयो कि
त्यो त यस्तो लामो के भयो?
अब खाने हो।
यति नै हो त नि हेर्ने अन्त
यसलाई चाहिँ सबै पकाएर मैले बडीमा 3-4 चमच मात्रै बाँकी रहने गरेर राख्छु।
भइसक्यो बाटोमा झगडा गर्दै
मजासँग पकाउनुपर्छ यसलाई।
फेरि चल्यो मस्त।
यसरी बस्नु।
लगभग 10-15 20-25 मिनट यसलाई मैले पाक्न दिन्छु मजासँग। यसको मैले अघि भनिसकेँ 4-5 चमच मात्रै हुने गरेर मैले बाँकी राख्छु।
लाग्यो।
लास्टमा यसमा पाकिसक्यो भने चाहिँ यसलाई मैले महमा मिक्स गर्ने हो। अब चाहिँ मेरो यो यत्तिको भइसकेको छ।
60लाई 4ले कसरी खान्छ?
यो अब यत्तिको चाहिँ छान्नुपर्छ।
त्यो भने के हो?
यो चाहिँ मैले यसलाई छान्छु। अब चाहिँ मैले यसलाई ग्यासको फ्लेम अफ गरिसकेर रेडी बनाइसकेँ। मैले चाहिँ यति निकालिसकेँ अनि यो यसको चोक्टाहरू चाहिँ राखेको छु।
त्यो घटाउँदा कति हुन्छ घटा त?
यसमा पनि अब पानी पकाएर फेरि मैले खानेछु। यो चाहिँ मैले छानेको यस्तो भइसकेको छ। अनि यसमा चाहिँ मैले यो लोकल मह अनि एउटा भिरमौरीको मह मिक्स गरेको मह यसमा मैले यसलाई पनि एड गर्दैछु। अब मह चाहिँ यही भिरमौरीको नै हाल्नुपर्छ भन्ने छैन, तपाईँसँग जुन मह उपलब्ध छ त्यो मह हाल्नुपर्छ।
10 लेख कहाँ हो 10 लेख्ने?
यसलाई चाहिँ मजाले अब चलाउने।
तल कति हुन्छ? 9093 9।
यसमा फेरि यसलाई मैले
अनि त्यहाँ तल कति कति लेख्नु पर्यो अब?
यो भाँडोमा यसलाई अघि यो छानेकोलाई मह मिक्स गरिसकेर फेरि मैले यसलाई राख्छु।
36, 56।
राखेर फेरि सानो फ्लेममा ग्यास बालेर तताउनुपर्छ।
7 7ले 6लाई खान्छ, कसरी गर्ने त?
अब चाहिँ यसलाई यसरी फेरि सानो आँचमा पकाउनुपर्छ।
म घटाएर यसलाई 3-4 चमच मात्रै बाँकी राख्नेछु। यस्तरी पकाउँदै गर्दा यसको यस्तो लहरा लाग्ने भयो भने चाहिँ यो पर्फेक्ट भइसक्छ।
7, 6, 6,
फाइनल्ली मैले चाहिँ मेरो औषधि बनाएर सकेँ।
मलाई देखान भने यस्तो हान्थ्यो।
यो यति नै भएको छ, यो धेरै खानु हुँदैन, मैले अघि पनि भनिसकेँ। यति थोरै मात्रै खाने, धेरै एकदमै रुगाले गाडेको छ भने चाहिँ बिहान बेलुकी खानुपर्छ, होइन भने चाहिँ बेलुकी म सुत्दाखेरि मात्रै खाने।
आयो।
यो खाइसकेर पानी नखाएर छपक्क सुत्यो भने चाहिँ सन्चो हुन्छ। र सकेसम्म ठुलो मान्छेहरूको लागि हो, अलिकति मरिचको तिनीहरूको क्वान्टिटी धेरै छ, त्यो भएर बेबीहरूको लागि चाहिँ हुँदैन। बेबीहरूको लागि हो भने चाहिँ सेम प्रोसेस यही गर्ने, तर क्वान्टिटीहरू एकदमै थोरै थोरै हालेर बनाइदिनै सक्नुहुन्छ। यसलाई चाहिँ मैले सेलाउनको लागि छोड्छु। सेलायो भने छोड्छु मैले, करिब मलाई चाहिँ यो 3-4 दिनलाई चाहिँ पुग्छ यो खानको लागि। मलाई चाहिँ यति खायो भने।
जेको नाम लेख्यो त्यही आउँछ, गीतको लेख्यो भने नि।
यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, thank you so much.